हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ शर्मिलाले भात पकाउँदैछ। आज चाहिँ मकैको थेप्लो भात, पिथेभात अनि सिस्नोसँग खाने। सिस्नो चाहिँ तल जङ्गलमा छ भन्दै थियो शर्मिलाले, अनि टिप्न जान्छ अनि लिएर चाहिँ पकाएर सिस्नो र भात खाने योजना बनाएका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
झिमझिम। के भयो? पिथेभात खाने चामल निकालेको यो, अनि यहाँ छ पिठो। चाहिँ पिथेभात खाने हो। भाँडो सानो भएछ जस्तो छ। चाहिँ पिथेभात खानु पऱ्यो। भात पकाइराखेर अब सिस्नो खोज्नु जाने त ल।
चल्लाहरू निकालेको रहेछ। अब चल्लाहरूलाई चारो दिने हो नि त यहाँ। ए माउले ठोकेर दिन्छ होला। भुइँमा दिएको सब। यो पन्जाहरू त राख्नु पर्ने छ। कोही कोही बेला काम दिने रहेछ नि बान्नुलाई। घाम ताप्दैछ बिराली। को बढी भएछ के अरे चामल?
चामल धेर भएछ। कस्तो धुवाले आँखा सुसरी बनायो। सिस्नो टिप्नु जाने हो। सिस्नो टिप्नु लागियो त्यहाँ तल जङ्गलमा। तल दुई बोट छ कि सिस्नुको बोट चाहिँ, त्यहाँ हेरिराखेको थिएँ अस्ति मैले नि, त्यही भएर टिप्नु जाँदैछु। यता मासतिर चाहिँ पाउँदैन नि त सिस्नो, रोप्दा त हुन्छ होला, हामीले रोपेकै छैन सिस्नो। अनि यतातिर चाहिँ पाउँदैन, त्यो भाङभाङ सिस्नो मात्रै पाउँछ यहाँ यतातिर। त्यही भएर तल दुई बोट छ, त्यहाँ जाँदैछु कि जानुपर्छ माथि गान्टे भन्ने ठाउँमा, छैन कि यतातिर, त्यही भएर। भोटे खोला सुकेर सानो भइसक्यो है भोटे खोला।
अब चाहिँ सिस्नु भएको ठाउँमा आइपुग्नु लागेँ है म। सिस्नु चाहिँ मभन्दा अगाडि मान्छे भएछ कि लगी नै गएछ। अब के लानु, यो एक बोट चाहिँ यहाँ पर छ। सिस्नु गाउँमा छैन अनि त्यही भएर यसरी काटी लगी गएछ। अब के सिला पारी लानु नि अलि। ए म सिधै सिला पारी लानु पऱ्यो नि। मभन्दा अगाडि भएछ है, अरूले लगी गएछ। अहिले बिहानै पो लगेछ नि त। मभन्दा अगाडि मान्छे भइगएछ। कस्तो ठोसै ठोसा थियो, लगी गएछ नि, लगी गएछन्, मभन्दा अगाडि भएछन्। छैन रहेछ, छैन है, सिस्नु छैन, लगी गएछ। यति टिपेँ है सिस्नु चाहिँ मैले, त्यहाँ सिला पार्दा पार्दा रहेन रहेछ, अलिकति टिपेँ मैले, अहिले नै लगी गइहाल्नु भएछ। कसले सिस्नु चाहिँ तल सिला पार्दा पार्दा यहाँ पर रहेछ कि, कस्तो राम्रो राम्रो। म अब त्यहाँ टिप्छु। आमामा ठोसै ठोसा सिस्नु त यहाँ रहेछ, कस्तो राम्रो। यो चाहिँ कस्तो राम्रो राम्रो यहाँ रहेछ। म तल सिला पार्दा पार्दा यतातिर छैन होला भनेर। कस्तो राम्रो सुन्नु छ कि सिस्नु त, कस्तो राम्रो रहेछ यहाँ चाहिँ। तल सिला पार्दा पार्दा लगिजानु भएछ र कस्तो राम्रो रहेछ त। सिमटै अलिक अलिक टाढो रहेछ। सिस्नु भेटियो गजबको ठोसै ठोसा, कस्तो ठोसा छ यी। यस्तो ठोसा त। चिल्यो खुट्टाभरि चिल्यो।
गम्बुट लिएर आउनु पर्ने थियो त, के गर्नु र? टाढै टाढो गरेको सिस्नु कस्तो चिलो के, पन्जाहरू ल्याउनु पर्ने थिएछ, गम्बुटहरू चिलेर चिलेर होइन। सिस्नो बनाइहालेको गुडुडुडु बनाएर लाउनु पर्यो। पछि सिस्नो के लाउनु पर्यो यहाँ। अघि यो पन्जा लगी जानुपर्ने थियो त, नलगेको त। केलाइसकेँ मैले सिस्नो। अब पिठोले छर्काउने, यस्तो मकैको पिठोले छर्कायो भने चाहिँ किराहरू झर्छ भनेर सुनेको थिएँ पहिला। यसो गर्नुहुन्थ्यो कि आमाहरूले पकाउँदा। यसो गरेर टकटकाउने हो। यता झर्दैछु होइन पो।
मसिनो मसिनो। आमामा सिस्नोले पोलेकोमा चिसो पानीले झमझमायो। ढुक्क पो पर्दो रहेछ त हौ। साह्रो। ए मामा, भाँडा त निकै जमेछ भयो। साह्रो चाहिँ भात त। सिस्नु र हरियो खोर्सानी। हरियो काकाले खोर्सानी कोही भए त खानु ल खोर्सानी। खुट्टा ठिलाउँछ। तपाईँ खोर्सानी टोक्नुहुन्छ कि होइन? टोक्नु।
अचार खानु नि
तर थोरै।
काकालाई खानु खोजेँ। यता बस खानुहोस् न।
सिस्नो र पिथेभात खाउनु त धेरै समयमा खाइयो, आजभोलि त्यस्तै खानुपर्ने हो नि हिमालयमा त। दामी मिठो छ, लास्टै मिठो। पिठो ठिकै भएछ पिठो नि।
सरी कस्तो खोक्यो।
थेप्लो भन्छ नि त्यसलाई, थेप्ले। पिरो दामी हो।
यो खै त।
पैसा भाइले पुगेको।
काका
हस् ल, के छ त?
बिस्तारै।